नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। आशिका तामाङमाथि हत्कडी लगाएको भोलिपल्ट सामाजिक सञ्जाल नियमनकारी विधेयक आयो। हाम्रो व्यथिति, हाम्रो काण्ड, हाम्रा कुकर्म, हाम्रा दुष्कर्म, हाम्रा कालोबजारी, हाम्रा कृत्य, हाम्रा तस्करी, हाम्रा सहकारी ठगी, हाम्रा मिटर ब्याजी धन्दा विरुद्ध लेख्ने र सेयर गर्नेलाई खबरदार भन्ने विधेयक आइसक्यो। 1 करोड जरिमाना र जेल सजाय रे। अब सामाजिक कार्यकर्तालाई आतंककारी सरह कारवाही गर्न पाउने भए। वाह गणतन्त्र वाह, किनभने सेतोलाई कालो बनाउने पावर उनीहरूसँगै जो छ। वाक स्वतन्त्रता, सूचनाको हक, वाक पटुता कुल्चेर सरकार आज शहीद दिवस मनाउँदैछ। आत्मआलोचना र खेद प्रकट गर्दै सामाजिक सञ्जाल नियमन विधेयक खारेज गरेर शहीदप्रति श्रद्धाञ्जली देऊ। विकृति सञ्जालले फैल्याएको होइन, भ्रष्टाचारी र तिनका मतियारले फैल्याएका हुन्। कथित सामाजिक सञ्जाल नियमन विधेयक लोकतन्त्रको मर्म विपरीत मात्रै होइन, अलोकतन्त्रकै मर्म विपरीत छ। निरङ्कुश र अधिनायकवादकै मर्म विपरीत छ। केही बुदालाई छोडेर यो कागजको खोस्टा खारेज हुनैपर्छ। हिटलरको आत्मा बोकेको अध्यादेश जनताका लागि स्वीकार्य हुँदैन। भ्रष्टाचारमा नियमन, बलात्कारमा नियमन, सार्वजनिक जमिन कृत्यमा नियमन, अवैध उत्खननमा नियमन, कालोबजारीमा नियमन, करछलीमा नियमन, सम्पत्ति शुद्धिकरणमा नियमन गर्ने विधेयक ल्याउन छोडेर विकृति विरुद्ध लेखिस भने पख्लास भनेर धम्की दिने विधेयक आयो। देशमा सुशासन त उही हो, नर्थ कोरिया बनाएर छोड्ने भए। यसैको लागि लोकतन्त्र ल्याएको हो, यसैका लागि संविधान जारी गरेको हो, यसैका लागि चुनाव गरेको हो, यसैका लागि संसदीय व्यवस्था बसालेको हो, यसैका लागि हजारौं निर्दोष नागरिक मारेको हो, यसैको लागि त राणा शासन छँदै थियो नि, होइन र? देशलाई सिङ्गापुर बनाउँछौँ भनेर जनताले मिथ्या छरेका हुन्, वाइट बडी घोटाला जनताले गरेका हुन्, टेरामक्स अरबौं रुपियाँ जनताले खाएका हुन्, गिरिबन्धुमा जनताले नीतिगत भ्रष्टाचार गरेका हुन्, सेरा दरबार र बाँसबारी, त्यसैगरी ललिता निवासको सार्वजनिक जमिन भूमिहीन जनताले कृत्य गरेका हुन्, एनसेल कर छलीमा जनता संलग्न थिए होइन भने यस्तो लेख्नुपर्छ त्यस्तो लेख्नुपर्छ नभए मिल्दैन भन्ने अध्यादेश किन? सबैभन्दा बढी भ्रम छर्ने, मिथ्या सूचना फैलाउने, सरेआम झुक्क्याउने घोषणापत्रको मार्फत, भाषणको मार्फत नेता हुन्। 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर भोट माग्नेलाई नियमन गर्न विधेयक ल्याउनु पर्छ कि पर्दैन? त्यसो भए सामाजिक सञ्जाल नियमनका नाममा जेल जरिमानाको त्रास, सम्पत्ति शुद्धिकरणलाई पङ्गु बनाउँदा ग्रे लिस्टमा पर्ने त्रास, भ्रष्टाचार, अकुत सम्पत्ति, घोटाला, लेनदेन उजागर गर्ने माथि दबाब र कारवाही गर्ने सामाजिक सञ्जाल नियमन नामको त्रास ल्याइएको नर्थ कोरिया बनाएरै छोड्ने भए। सामाजिक सञ्जाल नियमन गर्न मात्रै भनेर यो विधेयक ल्याएको होइन, त्यसको नाममा नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेसको व्यावसायिक जिम्मेवारीमाथि समेत हस्तक्षेप गर्ने नियत यसमा निहित छ। व्यापक परिमार्जन बिना यसलाई कानुन बनाउने गल्ती संसदले गर्नुहुन्न। राजनीतिक संयन्त्रका सदस्य र सरकारको काम कारबाही सेवा प्रवाहलाई गति दिन बनाइएको कार्यदलमा छलफल नभई सामाजिक सञ्जाल सञ्चालन प्रयोग नियमन विधेयक पक्कै आएन होला। सामाजिक सञ्जाल नियमन गर्न जरुरी छ, तर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने मनसायले लिएको विधेयक लोकतन्त्रको विपरीत छ। एक खाले नेता कार्यकर्ता अझै भन्छन्, हामीले लोकतन्त्र ल्याएका थियौँ, ल्याइदिएका थियौँ र त तिमीहरू बोल्न पाएको छौ। देखियो बोल्न रहेछ कि मुख थुन्न। बरु लोकतन्त्र आउनु अघि मदन भण्डारीले राजालाई श्रीपेच खोलेर मैदानमा आउन आग्रह गर्न सक्थे, तर आज राष्ट्रपतिलाई त्यस्तै लवजमा च्यालेन्ज गर्ने हो भने त्यो व्यवस्था विरुद्ध हुन्छ। यिनका गणतन्त्र धरापमा परिहाल्छ। बरु स्वतन्त्रताका लागि लडेको भनिएकाहरू अरू गर्नै पर्ने काम छोडेर अभिव्यक्ति स्वतन्त्रतामा कसरी निमोठ्ने भन्ने कानुन बनाउँदैछन्। देशमा जहानिया शासन छ, बोलियो गणतन्त्र विरोधी हुन्छ, तर सरकार जिस्क्याएको अभियोगमा नागरिकलाई कसरी थुन्ने भन्ने कानुनले कानुनको पछाडि लागेको छ। सामाजिक सञ्जालमा अभिव्यक्त गरेको कारणले नोकरी गुमाउनु परेको, जेलवास हुनु परेको घटना कुनै दुर्लभ घटना होइन। यस्ता घटनाहरू छरपष्ट छन्। पात्रहरूको नाम लिनै परे पनि निकै लामो सूची हुन्छ। गीत गाएको कारणले थुनामा परेकाहरूको नाम लिन आवश्यक छ र? सामन्तवादी शासनमा राजा चोर, देश छोड, आर्यघाटले के भन्छ, फलानालाई ले भन्छ भनियो। नतिजा कसै विरुद्ध मुद्दा दर्ता भएन। उता उदार लोकतान्त्रिक शासनमा भ्रष्टाचार विरुद्ध कारवाही गर, बलात्कारीलाई फाँसी देऊ भन्दा नतिजा राज्य विरुद्ध कसुर जेलनेल भएकै छन्, होइन र? सेन्सरसिप पहिले पनि थियो र त्यो कानुन उल्लेख गरेर थियो, तर वर्तमानमा त कानुनमा उल्लेख नै नगरी सेन्सरसिप लागेको छ। अझै लाजै पचाएर गणतन्त्रले बोल्ने अधिकार दिएको छ भन्छन् भने योभन्दा ठुलो तानाशाही के हुन्छ? हो, केही फरक भने छ। पहिले कानुनले केही कुरा मनाही गरेको थियो, केही प्रक्रिया तोकेको थियो, त्यो उल्लङ्घन गरेमा राज्य संयन्त्रले कारवाही गर्थ्यो। वर्तमानमा त्यस्तो कुनै केही छैन। राज्य संयन्त्रले कमै कारवाही गर्छ, दलका बहुबलीहरूले धेरै कारवाही गर्छन्। हिजो राजालाई चोर देश छोड भन्ने हक थियो, आज राष्ट्रपतिलाई अपशब्द लेखेको आरोपमा मान्छे जेल पुगिसके र उसले अझै भन्छ, हेर तैँले यति बोल्न र लेख्न पाएको मैले गर्दा हो, तिमीहरूले ल्याएको लोकतन्त्रले आज जनता अरबमा ऊँटसँग लड्दैछन्। तिम्रो ऊँट क्रान्ति, माटो खोस्रेर अन्न रोप्न नदिएर खाडीको बाटो रोज्ने पुस्ता जन्माएको कसले? विकासको नाममा दशकौं सडक खाल्टो पारेर धुलो धुवाँ मार्फत दीर्घरोग उपहार बाँड्ने दाता को? आफ्नै दाजुभाइसँग दर्ता चलानी राजस्व असुल्दा समेत घुस नखाई मसी नचोप्ने कर्मचारीलाई पुलपुल्याउने को? आमाको गर्भमै सिप बोकेर आएका विश्वकर्माका सन्तानलाई शोषणको नाम दिएर सहरमा लगी भरिया बनाएको कुन राजनीतिक दर्शनले हो? अझै वाक स्वतन्त्रता हनन गर्छ। एक नेता जो सिद्धान्त त जनताबाट चुनिएको हुन्छ, उसले कहिले प्रशंसा पाउँछ, कहिले गाली पाउँछ, कहिले ताली पाउँछ। यो नेताले भोग्नै पर्ने अवस्था हो। तर त्यो नेता जब सत्ताको कुर्सीमा बस्छ ऊ गाली सहन सक्दैन। अलिक कडा बोल्नेलाई आफूले सकेको उचित अनुचित सबै माध्यम लगाएर प्रताडित गर्छ। तर्क आउँछ, पदधारकसँग बोल्न भाती त पुग्नुपर्छ। यो कुरा उचित नै होला, शिष्टाचार आवश्यकता होला, तर एक नेता कुर्सीमा बस्ने बित्तिकै यो विशेष व्यवहार खोज्छ भने युगौंदेखि आदरणीय रहेको त्यस बेलाको संस्थाले त्यो व्यवहार खोज्यो भनेर कुन अन्याय गरेको थियो? नत्र भने के यो तन्त्रको कारणले साँच्चै बोल्न पाएको हो? प्रश्न अनुत्तरित छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। पर्साको बहुदरमाई नगरपालिका साउन यता सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूले तलब पाएका छैनन्। गत कार्तिक 8मा नगरसभा सम्पन्न भए पनि नगर प्रमुखले बजेट खर्चको अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई नदिएकाले बजेट निकासा भएको छैन। बजेट निकासा नभएपछि विद्यालयका शिक्षक तथा कर्मचारीहरू आन्दोलित बनेका छन् भने विद्यार्थीहरूले नगरपालिकामा तोडफोड र आगजनी समेत गरेका छन्। स्थानीय चन्दन यादवको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
यो दृश्य गत शुक्रबार पर्साको बहुदरमाई नगरपालिकाको गत साउनदेखि नगरपालिकाभित्र रहेका 18वटा सामुदायिक विद्यालयका 190 शिक्षक, 9वटा स्वास्थ्य चौकीका 47 जना स्वास्थ्यकर्मी र नगरपालिकामा कार्यरत 75 जना कर्मचारीले तलब भत्ता पाएका छैनन्। नगरपालिकाका अनुसार शिक्षक, कर्मचारी र स्वास्थ्यकर्मीको तलब भत्तामा मात्र मासिक करिब 1 करोड 18 लाख रुपैयाँ निकासा हुने गरेको थियो। तर गत कार्तिक 8 गते नगरसभा सम्पन्न भए पनि नगर प्रमुखले बजेट खर्चको अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई नदिँदा शिक्षक कर्मचारीहरूको तलब भत्ता रोकिएको हो। तलब रोकिएपछि 10 दिनदेखि विद्यालयमा तालाबन्दी लागेको छ। विद्यालयमा पढाइ नभएपछि विद्यार्थीहरू आक्रोशित बनेका छन्। आक्रोशित विद्यार्थीहरूले गत शुक्रबार नगरपालिकाको लेखा शाखा बाहेकका कार्यालयका टेबल कुर्सी निकालेर तोडफोड गरी आगजनी समेत गरेका छन्। समयमै बजेट निकासा नहुँदा नगरपालिकाको विकासमा समेत बाधा पुगेको छ। 6 महिनादेखि आफूहरूले तलब नपाएको शिक्षकहरूको गुनासो छ।
7 महिनादेखि यानि कि श्रावणदेखि आजसम्म तलब भत्ता निकासा नगरेको कारण हामी पीडित धेरै मारमा परेका छौँ। त्यसकारण हामी विद्यालयमा साँचो लाएर साँचोलाई जिल्ला प्रशासन कार्यालयमा हामी बुझाइसकेका छौँ। हाम्रो दैनिकी जुन क्रियाकलाप छ त्यसमा जस्तै ब्याङ्कको किस्तादेखि लिएर तपाईँको घर सञ्चालन गर्ने खर्चदेखि लिएर हाम्रो बालबच्चाहरू, हाम्रो भाइहरू कलेजमा बाट निष्कासित भइरहने अवस्था समेत भएको कारणले हामी धेरै मारमा छौँ।
सिडिएलाई पनि हामी साहबलाई पनि ज्ञापन पत्र बुझाएका छौँ पहिला। उहाँले पनि आश्वासन दिनुभयो कि 3-4 दिनपछि हामी उहाँसँग दुवैसँग प्रशासकीय अधिकृत मन्त्रीजी र प्लस तपाईँको यो मेयरसँग पनि कुरा गरेका छौँ। अनि 3-4 दिनमा हामी लगभग हुन्छ, हामी त्यो समाधान गरेर पहल गर्छौँ, भइहाल्छ आश्वासन दिनुभयो, तर केही पनि भएन।
बजेट निकासा नहुँदा बर्थिङ सेन्टरमा उपचारका लागि आउने गर्भवती र सुत्केरी महिलाहरू
टिचरहरूको यहाँ चाहिँ आन्दोलन गरिराख्नु भएछ। बहुत धेरै कमी छ यहाँ शिक्षकको,
अनि यहाँको नगरवासीहरूलाई यसबाट के के समस्या भइरहेछ?
धेरै समस्या छ।
जस्तै?
जस्तै यहाँ केटाहरू यताउति गरिरहेछ, पढ्न गइरहेको छैन, धेरै समस्या।
पाएका शिक्षक तथा कर्मचारीहरूले विद्यालयमा तालाबन्दी गरेर प्रशासन कार्यालयमा ताला बुझाएका छन्। तालाबन्दी खोल्नका लागि प्रशासन कार्यालयबाट पहल भइरहेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
विकास निर्माणसँग सम्बन्धित कुराहरूलाई ठिक छ, प्राथमिकता 2 मा राख्नु। कमसेकम विपदका कुरा, दिवाखानाका कुराहरू, एसईको परीक्षा आउँदैछ, विद्यालयलाई सुचारू रूपले सञ्चालन गर्ने वातावरण बनाउने कुराहरू अनि राष्ट्रसेवक कर्मचारी शिक्षकहरूको तलब भुक्तानी गर्ने प्रयोजनको लागि मात्रै सशर्त भए पनि तपाईँले चाहिँ बजेट स्वीकृत गरिदिनु, बजेटमा हस्ताक्षर गरिदिनु। बजेट त स्वीकृत भएको छ त्यहाँ। यो जुङ्गाको लडाइँको हिसाबले उहाँले जुन चाहिँ जे विषय अगाडि सार्नु भएको छ त्यो चाहिँ होइन।
6 महिनादेखि शिक्षक तथा कर्मचारीहरूले तलब भत्ता नपाउनु, नगरपालिकामा तोडफोड र आगजनी हुँदा समेत सम्बन्धित निकायहरू विवाद समाधानका लागि लागि परेको देखिँदैन। नगरपालिकाका मेयर सिंहसान तेली र प्रमुख प्रशासकीय अधिकृत बीच कुरा नमिल्दा नगरपालिका नै ठप्प बनेको हो।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग बहुदरमाई नगरपालिकाकी उपप्रमुख सुषमा कुमारी कुशवाहा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उपप्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब यो नगरपालिकामा विशेष गरी जनप्रतिनिधि र कर्मचारी बीचको जुङ्गाको लडाइँका कारणले गर्दा कर्मचारीहरू आन्दोलित छन्, विद्यार्थीहरू आन्दोलित छन्, विद्यालय लामो समयदेखि एक हप्ता बढी भइसक्यो बन्द भएको, कहिलेबाट खुल्छ, के हुन्छ, के छ अहिलेको अवस्था?
अहिले पनि अवस्था त्यस्तै छ।
हजुर।
पहल गर्ने ठाउँमा चाहिँ गरेकै हो, तर अब सबैबाट घुमेर एउटै कुरा के थाहा पाएँ कि मेयर साहबले नै तलब खुवाउन सक्नुहुन्छ, जसको कारण अब जुन पनि ठाउँमा गएपछि यही जवाब आउँदाखेरि अब सबैबाट घुमेर एउटै कुरा के हुन्छ कि मेयरै साहबले चाह्यो भने कर्मचारीहरूले तलब खान सक्नुहुन्छ, हाम्रो नगरपालिकाको समस्या समाधान हुन सक्छ भनेर अहिलेसम्म त यही कुरा छ।
अब यो समस्याको गाँठो फुकाउनु पर्ने, समस्याको समाधान खोज्नुपर्ने त पहिलो त नगर प्रमुख नै हो, उहाँले नै गर्नुपर्ने हो। तपाईँले पनि पक्कै पहल गर्नुभएको छ, त्यही भएर यहाँले यो कुराकानी भन्दै हुनुहुन्छ। नगर प्रमुखज्यूको भनाइ चाहिँ के हो, उहाँ के भन्नुहुन्छ?
उहाँ चाहिँ कन्ट्याक्टमा बस्नु नै हुँदैन। फोन गर्दाखेरि मैले चाहिँ फोन गरेको थिएँ, उहाँ फोन पनि रिसिभ गर्नु हुँदैन, कुरा पनि गर्नु नै हुँदैन भने अब कसरी उहाँको मनसाय के छ भनेर बुझ्न सकिन्छ?
हामीले केही समय अगाडि, यसभन्दा अगाडिको कार्यक्रम कल 24 मा उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँ फोन सम्पर्कमा पनि आउनुभएको थियो। हामी बैठकमा छौँ, आज हामी निचोड निकाल्छौँ भन्नुभएको थियो, उहाँले छोटो बोल्नुभएको थियो, त्यसपछि उहाँले फोन काट्नु भएको थियो। अहिले त्यो 2 दिन 3 दिन अगाडिको भनौँ, त्यो बैठकमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
छैन, त्यो सबै कुरा त्यो सबै झुटो हो कि हामी आजभन्दा एक महिना पहिला नै सिडिओ अफिसमा बसेको थियौँ मिटिङमा। त्यहाँ पनि सिडिओ साहबले दुई तीनचोटि बोलाउँदाखेरि एक त्यो मेयर साहब त्यहाँ पुग्नु हुँदैन, फेरि म र प्रशासकीय अधिकृत पुग्ने, हाम्रो के भन्छ जिल्ला समन्वयको सभापति पनि पुग्ने, तर मेयर चाहिँ त्यहाँ नपुग्ने।
हजुर हजुर हजुर।
अनि पटक पटक सिडिओ साहबले बोलाउँदाखेरि एकचोटि चाहिँ उहाँ पुग्नु भएको थियो। त्यो दिन पनि हामी त्यहाँ बसेर कुरा गऱ्यौँ, ल अब यसको निचोड निकाल्नु भनेर।
हुन्छ, यसो गरौँ उपप्रमुखज्यू, म तपाईँसँग फेरि पनि जोडिन्छु। यति बेला हामीसँग पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि म थोरै कुराकानी गर्छु।
हजुर हजुर हुन्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर सर, अब यो हामीले बहुदरमाई नगरपालिकाको प्रसङ्ग राखिरहेका छौँ। विद्यालय लामो समय बन्द छ, शिक्षकहरूले तपाईँ कहाँ लगेर चाबी बुझाएका छन्, नगर प्रमुख सम्पर्कमा आउनुहुन्न, अहिले उपप्रमुख आफै भन्दै हुनुहुन्छ हामीले सम्पर्क गर्न खोज्दा पनि उहाँ आउनुहुन्न, यो समस्या समाधानतर्फ उहाँ जाँदै जानुहुन्न। अब यो त लामो समय जाने भयो, विद्यालय बन्द बन्द बन्दको अवस्थामा जाने भयो। कसरी हेर्नु भएको छ यहाँले? एसई नजिक आउँदैछ होइन?
यसो छ, हामीले हेरेको मात्रै होइन, यो समस्यालाई समाधान गर्नका लागि भएका हर सम्भव सबै प्रयत्नहरू हामीले गऱ्यौँ।
हजुर
प्रशासनको तर्फबाट, सुरक्षाको तर्फबाट त्यहाँको नगर प्रमुखज्यूलाई हामीले बोलाएर यो जटिलता फुकाउनुहोस्। करिब 40,000 नागरिकको चाहिँ अभिभावकको रूपमा मूल जिम्मेवारी तपाईँको हो।
हो।
तपाईँ सानो मसिनो कुरामा न्यु खोजेर जिम्मेवारीबाट भाग्न पाउनुहुन्न। नेतृत्वले कहिलेकाहीँ झुक्दा पनि विजेता भइन्छ, जितिन्छ भनेर मैले उहाँलाई धेरैचोटि भनेको हो। उहाँलाई कार्यालयमा बोलाएर पनि कुरा गऱ्यौँ, अनि मैले त मेरो निवासमा पनि बोलाएर उहाँसहितका चाहिँ उहाँसँग सरोकार राख्ने व्यक्तिहरूलाई बोलाएर पनि मैले कुरा गरेँ। मौखिक हिसाबले गरेको आग्रह अनुरोधलाई उहाँले चाहिँ सम्बोधन गर्ने जस्तो लागेन। त्यसपछि जिल्ला समन्वय समिति सहितको उपस्थिति, समितिका प्रमुख सहितको उपस्थितिमा, जिल्ला समन्वय समिति पर्साका प्रमुख सहितको उपस्थितिमा बसेर पनि छलफल गरियो। छलफल गर्न कार्यक्रम आयोजना गऱ्यौँ, उहाँ उपस्थित हुनु भएन। उहाँ सकेसम्म यस्तो छलफलहरूमा जान नपरे हुन्थ्यो भन्ने राख्नुहुन्छ जस्तो देखिन्छ।
टार्दै टार्दै जानुभयो। हजुर
अनि समन्वय प्रमुखसँग मैले आग्रह गरेँ, जिल्ला समन्वय समितिको प्रमुखको रूपमा तपाईँले निर्देशन गर्नुहोस्, तत्काल चाहिँ खाता सञ्चालन गर्ने, कार्य त्यो राष्ट्र सेवकहरूको तलब भुक्तानी गर्ने, अनि बालबालिकाहरूको चाहिँ दिवा खाजाको पैसा भुक्तानी गर्ने। चिसो मौसम आउँदैछ, विपदको समयमा जनतालाई चाहिँ न्यानो कपडा वितरण गर्नुपर्ने हुन्छ, त्यसका लागि चाहिँ बजेट चाहिन्छ।
एकदमै एकदमै।
त्यो व्यवस्थापन गर्नका लागि पनि बजेटको व्यवस्थापन उहाँले चाहिँ प्रमाणित गरेर अगाडि बढाउनुपर्छ भनेर हामीले भन्यौँ। जिल्ला समन्वय समितिको प्रमुखले लिखित रूपमा चाहिँ निर्देशन गर्नुभयो, त्यसपछि पनि भएन। त्यसपछि विद्यार्थीहरूको त्यहाँ चाहिँ अलिकति अराजक गतिविधिहरू पनि भए, तोडफोड लगायतका कुराहरू पनि भए, त्यसलाई हामीले कानुनको दायरामा ल्याएर हामीले अनुसन्धान गरेर मुद्दाको प्रक्रियामा पनि गएका छौँ।
हो हो।
अब प्रमुख जिल्ला अधिकारीको रूपमा मैले नगर प्रमुखलाई उहाँलाई सम्बोधन गरेर नै मैले 5-7 वटा विषयहरू उठाएर यो तत्काल त्यो नगरसभाबाट स्वीकृत भएको कार्यक्रम प्रमाणित गरेर खाता सञ्चालन गर्ने व्यवस्थापन गर्नुहोस् भनेर मैले उहाँलाई लेखेर पनि पठाएँ। तर पनि उहाँबाट नगरपालिकाबाट त्यो विषय सम्बोधन नभएको अवस्था छ। अहिले अवस्था यति जटिल भएको छ, यसै आउँदैछ, विद्यार्थीहरूको पठन पाठनको अवस्था सहज रूपले अगाडि बढ्न सकिरहेको छैन। अनि विद्यालयमा पढ्ने बालबालिकाहरूको चाहिँ दिवा खाजा लगायतका कुराहरू, ती सुविधाहरू, राज्य प्रदत्त सुविधाहरू अवरुद्ध छन्। शिक्षक र कर्मचारीहरूले चाहिँ 7-8-7 महिना भइसक्यो तलब पाएका छैनन्। तर यो जिम्मेवारी चाहिँ उहाँले बोध गर्न खोजे जस्तो लाग्दैन उहाँसँग।
सर, अलिकति मैले हजुरसँग थोरै मैले बुझ्न खोजेँ, उहाँको चाहिँ माग के रहेछ?
हजुर,
नगर प्रमुखको चाहिँ उहाँलाई चाहिँ के चाहिएको हो खास?
अब यसो छ, अब सर र यसको रूप र सारबाट दुईटा चाहिँ प्रवृत्ति देखिन्छ। रूपमा उहाँले के अरे प्रमुख प्रशासकीय अधिकृत रहेसम्म मैले त्यो बजेटको प्रक्रिया अगाडि बढाउँदिनँ भनेर मसँग कुरा हामीसँग कुरा गर्नुभयो। त्यसपछि हामीले प्रमुख प्रशासकीय अधिकृतको दोहोरो जिम्मेवारी थियो, एउटा जिल्ला समन्वय समितिमा काम गर्नुहुन्छ उहाँले जिल्ला समन्वय अधिकारी र बहुदरमाई नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
ए
मैले उहाँलाई पर्सनल्ली भने तपाईँको कारणले यो जटिलता सिर्जना भएको हुनाले अब पालिकामा गएर कामकाज नगर्नुहोस् भनेर उहाँलाई मैले भने। अहिले उहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत त्यो पालिकामा जानुहुन्न, उहाँले जिल्ला समन्वय समितिमा जिल्ला समन्वय अधिकारीको रूपमा उहाँ मात्रै काम गर्नुभएको छ। तर पनि यहाँ यो अन्तर्य चाहिँ के देखिन्छ भने कतै न कतै राजनीतिक हिसाबको चाहिँ प्रतिद्वन्द्विताको कारणले, इगोको कारणले गर्दा यो जटिलता चाहिँ व्यवस्थापन नभएको हो कि उहाँ इगोमा सवार हुनुहुन्छ जस्तो देखिन्छ सर हेर्दाखेरि। हाम्रो रिडिङ चाहिँ त्यो हो।
यहाँले बाटो अब के देख्नु भएको छ? के भयो भने यो समस्या समाधान होला? अब उहाँले त नटेर्ने अवस्था देखिसक्यो।
यस्तो छ, प्रमुख जिल्ला अधिकारीको रूपमा, जिल्लाको सुरक्षाको प्रमुखको रूपमा मैले सबै प्रयत्नहरू गरिसकेका छु। बसेर छलफल गर्ने, उहाँलाई चाहिँ जिल्ला समन्वय समिति प्रमुखबाट चाहिँ निर्देशन गराउने र स्वयं प्रमुख जिल्ला अधिकारी म स्वयंले चाहिँ पत्र लेखेर उहाँलाई चाहिँ सङ्घीय मामिला मन्त्रालय, गृह मन्त्रालयमा बोधार्थ दिएर उहाँलाई पत्र लेखेर पनि यो जटिलता फुकाउनुहोस् भनेर हामीले आग्रह अनुरोध गरेका छौँ। अनि सङ्घीय मामिला मन्त्रीज्यूसँग पनि यो विषय मैले राखेको छु र चाहिँ सम्बन्धित पदाधिकारी स्वयं हाम्रो नेपाल सरकारका श्रीमान मुख्य सचिवसँग पनि यो विषयको यो गम्भीरताको बारेमा हामीले चाहिँ अनुरोध र गरेर उहाँहरूलाई यो विषयको बारेमा जानकारी गराएर आग्रह र अनुरोध जटिलता फुकाइदिनका लागि हरसम्भव प्रयत्न गरिदिनु पर्यो भनेर हामीले चाहिँ आग्रह अनुरोध गरेका छौँ। अब जिल्लाको रूपमा भन्नुहुन्छ भने हामीले गर्न सकिने सबै प्रयत्नहरू गऱ्यौँ, तर हामीले गरेका प्रयत्नहरू साकार भएनन्।
हस्, हजुर हजुर। भएनन्।
यो उहाँहरू दुवै दुई पक्ष छ यहाँ, दुई पक्षको चाहिँ यो अस्तित्वको लडाइँ, अस्तित्वको सङ्घर्ष, एक किसिमले भन्दा चलन चल्तीको भाषामा जुङ्गाको लडाइँ भनिन्छ, त्यसले गर्दाखेरि यो जटिलता बल्झिँदै गएको हो।
सर, यहाँले देख्नुभएको अर्को पक्ष चाहिँ को हो? कर्मचारी हो या अर्कै पक्ष कोही जनप्रतिनिधिहरूमा?
कर्मचारी त निरीह मान्छेहरू आएका छन्। कर्मचारी शिक्षकहरूले त दैनन्दिन हिसाबले बिना पारिश्रमिक 7-7 महिनासम्म पनि उनीहरूले चाहिँ आफ्नो जिम्मेवारी सम्पादन गरिरहेका छन्। शिक्षकहरूले पठन पाठन गरिरहनु भएको छ। शिक्षक र कर्मचारीलाई मैले बोलाएर भने तपाईँहरू लचक बनिदिनुहोस्, यस्तै सङ्कटको बेलामा तपाईँले आफ्नो भूमिका निर्वाह गरेर आफ्नो अस्तित्व स्थापित गर्नुपर्छ। यो विषयमा तपाईँले चाहिँ जसरी नगरपालिकाका अब जिम्मेवार पदाधिकारी अथवा ले जुन रवैया देखाउनु भएको छ, तपाईँ हामी राष्ट्र सेवकहरूको भूमिका अलिक फरक हुनुपर्छ, लचक बनेर जिम्मेवार बनेर कामकाजमा खटिनुहोस् भनेर मैले भनेको छु। उहाँहरू त इमान्दारीपूर्वक खटिनु भएको छ, उहाँको पार्टमा त्यस्तो समस्या म देख्दिनँ।
हजुर हजुर, हुन्छ सर, हामीसँग उपप्रमुखज्यू पनि हुनुहुन्छ, तपाईँसँग चाहिँ म अहिले यहाँबाट छुट्छु।
हस्, thank you.
हजुर उपप्रमुखज्यू, अब प्रमुख जिल्ला अधिकारीज्यूको कुरा पनि यहाँले सुनिहाल्नुभयो है।
हजुर
अब हामीले गर्न सकेसम्मको प्रयास गऱ्यौँ भनेर भन्नु, उहाँले एउटा कुरा इङ्गित गर्नुभयो, अर्को पक्ष भनेर उहाँले भन्नु, अर्को पक्ष भनेको चाहिँ के तपाईँ हो या अरू को हो?
हजुर। अब अर्को पक्ष भनेपछि अब को हो थाहा भएन, तर हुन त प्रशासकीय अधिकृतकै कारण हो भने मेयर साहबलाई त पहिला पनि उहाँले भन्नु नै भएको थियो म गइहाल्छु मेयर साहब।
त्यसपछि उहाँ अब अहिले प्रमुख प्रशासकीय अधिकृत पनि जिल्ला समन्वयतिरै अब अहिले पूर्ण रूपमा उता गर्ने भइसक्नु भएको छ, त्यो पनि समस्या अहिले होइन रहेछ।
कर्मचारीलाई पालिकामा चाहिँ जानु हुँदैन, अब पालिका चाहिँ जानु हुँदैन। अब अर्को पक्ष भनेपछि अब कुन पक्ष हो थाहा भएन, तर
अब म एउटा अब तपाईँ उपप्रमुख हुनुहुन्छ, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ होइन? अब उहाँले अडान लिए पनि, उहाँले यो कुरा सुन्दै नसुने पनि अब तपाईँहरूले गर्ने ठाउँ चाहिँ के देख्नु भएको छ, के गर्दा ठिक होला भन्ने तपाईँहरूलाई लागेको छ? अब
उहाँसँग त हामी कुरा नै गर्ने हो। अब हाम्रो अधिकार त त्यतिकै छ, त्योभन्दा त अब बढी छैन।
भनेपछि त अब यो विद्यालयहरू बन्द,
उहाँसँग कुरा मिलाउने, यो समस्या कसरी समाधान हुन्छ भनेर पहल नै गर्ने हो।
कर्मचारीले तलब नपाउने, विद्यालय क्याम्पसहरू बन्द हुने अवस्था त रहिरहने भयो।
त्यही त कुरा भन्दैछु, उहाँसँग यो कुरा उहाँलाई बुझाउन खोज्नै सकिरहेको छैनौँ कि उहाँ बुझ्न सक्नु भइरहेको छैन।
ठिक छ, अब हामी सम्भवतः यो कार्यक्रमलाई फेरि आगामी कार्यक्रमहरूमा पनि यो विषयलाई फलोअपको रूपमा ल्याउनेछौँ र हामी नगर प्रमुखज्यूसँग पनि जोडिने प्रयास गर्नेछौँ। हुन्छ, कुराकानीका लागि अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो बहुदरमाई नगरपालिकाकी उपप्रमुख सुषमा कुमारी कुशवाहा हुनुहुन्थ्यो र हामीलाई विशेष गरी यो विषय स्थानीय चन्दन यादवको सहयोगमा हामीले यो विषय तयार गरेका हौँ। उहाँले हामीलाई केही अगाडिको कार्यक्रममा फोन गरेर यो विषय उठान गर्नुभएको थियो र आज हामीले उहाँले नै यो फोटो भिडियो लगायतका यी सामग्रीहरू पठाउनु भयो र आज हामीले प्रसारण गऱ्यौँ। तपाईँ दर्शकहरूलाई पनि यो चाहिँ हामी आग्रह गर्छौँ, कहिलेकाहीँ हाम्रा टिभी जर्नलिस्टहरू सम्बन्धित ठाउँमा पुग्नु नभएको हुनसक्छ, तर तपाईँले पनि यसरी फोटो भिडियोहरू पठाएर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। ती विषयहरू उठान हामी गर्छौँ र यो विषयलाई हामी आगामी कार्यक्रममा अझ यहाँहरू बीच राख्नेछौँ। अब लाग्छौँ अर्को प्रसङ्गतर्फ। नुवाकोटको आदर्श क्याम्पसको यो सन्दर्भ रहेको छ। नुवाकोट जिल्लाकै पहिलो क्याम्पस हो नुवाकोट आदर्श बहुमुखी क्याम्पस। यसका संस्थापक हुन् बसन्तलाल श्रेष्ठ, जो अहिले पनि प्रमुख संरक्षक छन्। 2041-42 सालमा समाजसेवी बसन्तलाल श्रेष्ठको नेतृत्वमा मुठीदान सङ्कलन गरेर यो क्याम्पस स्थापना भएको, जसले नुवाकोट, रसुवा, धादिङका क्षेत्रहरूमा उच्च शिक्षाको पहिलो जग बसालेको थियो। तर अहिले यो क्याम्पस दलका स्थानीय नेता तथा तिनका कार्यकर्ताहरूको ठगी खाने थलो बनेको छ। संस्थापकहरू मध्ये अहिले धेरै यो धरतीमा छैनन्, तर 90 वर्ष कटेका वयोवृद्ध संस्थापक बसन्तलाल श्रेष्ठ भने क्याम्पसलाई ठगी खाने भाँडो नबनाइदेऊ भन्दै विभिन्न निकायहरूमा हार गुहार गर्दै हिँडिरहेका छन्। यो उमेरमा पनि क्याम्पस जोगाउन मुद्दा मामिला गर्दै हार गुहार गर्दै लागिरहेका छन्, तर लुट्न पल्किएकाहरू र लुटका साक्षी बनेकाहरू कानमा तेल हालेर बसेको उनको आरोप छ। क्याम्पसमा अनियमितता र भ्रष्टाचार व्यापक रहेको अवस्थामा यसलाई बेवास्ता गर्दै क्याम्पस सभा गर्न लागि भन्दै संस्थापक अध्यक्ष एवं प्रमुख संस्थापक श्रेष्ठले आपत्ति जनाएका छन्। उनले क्याम्पस सभा रोक्न नुवाकोटका प्रमुख जिल्ला अधिकारीलाई आग्रह समेत गरेका छन्। क्याम्पसमा गठित शैक्षिक तथा आर्थिक अनियमितता छानबिन तथा समन्वय समितिले पनि 2074 चैत्रमा अनियमितता भएको भन्दै आफ्नो प्रतिवेदन सार्वजनिक गरेको थियो र गठित 5 सदस्यीय समितिले आफ्नो प्रतिवेदनमा क्याम्पसका विभिन्न सवालमा अध्यक्ष र क्याम्पस प्रमुख दोषी रहेको उल्लेख गरेको थियो। समितिले क्याम्पसमा भएको प्राध्यापकको बढुवा, पुस्तकालय सहायकको नियुक्ति नियमन अनुसार नभएको निष्कर्ष थियो। सो छानबिन समिति बनाउँदा पनि संस्थापक श्रेष्ठले आमरण अनसन नै बस्नु परेको थियो। यसै विषयमा हामीले विशेष गरी संस्थापक भनिनुभएका श्रेष्ठसँग हामीले कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको स्वास्थ्य अवस्था अलिकति कान कम सुन्ने भएका कारणले गर्दा उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। तर हामीसँग यति बेला हुनुहुन्छ नुवाकोट आदर्श बहुमुखी क्याम्पसका क्याम्पस सभा सदस्य एवं आजीवन मानर्थ सदस्य नारायणलाल श्रेष्ठ, जो संस्थापक श्रेष्ठका छोरा पनि हुनुहुन्छ, कान्छो छोरा पनि हुनुहुन्छ। उहाँ यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नारायणजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर सर, नमस्कार, धन्यवाद सर।
हजुर, अब यो क्याम्पसको विषयमा हामीले राख्यौँ केही कुरा, त अब बाँकी कुरा म यहीँबाट सुन्न चाहन्छु, सुनाउन चाहन्छु। अब अहिले यहाँहरूले क्याम्पस सभा रोकिनुपर्छ भनेर पनि भनिरहनु भएको छ। पहिला भनिदिनुहोस् त, यो क्याम्पस सभा रोक्नलाई चाहिँ किन यहाँहरूले हारगुहार गर्नुभएको?
सर्वप्रथम सर अब धन्यवाद हजुरले जुन समय दिनुभयो। र त्यसपछि मुख्यतया के भन्नु छ भने 2042 सालमा स्थापित यो नुवाकोट आदर्श बहुमुखी क्याम्पस चाहिँ विगत 3 वर्षदेखि गैर कानुनी अवैधानिक रूपमा चाहिँ क्याम्पसलाई आफ्नो चाहिँ पकडमा लिएर केही व्यक्तिहरूले आफ्नो चाहिँ राजनीतिक संरक्षणमा संस्था लुटिरहेको भन्ने चाहिँ अहिले आम जनमासमा भान भइरहेको छ र उहाँको गतिविधि र क्याम्पसमा जति पनि उहाँहरूले गर्नुभएको अवैधानिक क्रियाकलापका जुन प्रतिलिपि प्रमाणहरूका आधारमा हामीले भन्न सक्ने हामीसँग अहिले एक प्रशस्त प्रमाणहरूका आधारमा हामीले यो उहाँहरूलाई आरोप लगाइरहेका छौँ सर।
हो, अब अवैधानिक भनेर यहाँले भनिरहनु भएको छ अध्यक्षलाई, अवैधानिक कसरी उहाँ?
अवैधानिक कसरी भन्न सकिन्छ भने सर, अहिले तत्काल अहिले चाहिँ अध्यक्ष भनिएका श्रीराम श्रेष्ठको वैधानिक रूपमा उहाँको कार्यकाल चाहिँ 2074 साल वैशाख 5 गतिबाट त्रिवीले 3 वर्षको लागि उहाँलाई मनोनित गर्नुभएको अध्यक्षको पदमा रही काम गर्नु भनेर, र 2077 साल वैशाख 4 गते उहाँको वैधानिक कार्यकाल चाहिँ सकिएको छ।
हजुर
अनि त्यो बिचमा चाहिँ के भयो भने उहाँको कार्यकाल चलिरहँदाखेरि उहाँको चाहिँ जति पनि कामहरू थियो सबै विवादास्पद थियो सर।
हजुर
जस्तै तपाईँको सञ्चार समितिको मिटिङमा एकजना कार्यालय पुस्तकालय सहयोगी भनेर निर्णय गर्ने, तत्कालीन समयको हाम्रो स्थानीय पत्रिका त्रिशूल प्रभावमा नि एकजना भनेर विज्ञापन छाप्ने, अनि त्यसपछि 3 जनालाई नियुक्ति दिने, तपाईँको प्राध्यापक चाहिँ त्रिवीको प्रावधान अनुसार हाम्रो पूर्णकालीन 14 जना थियो, यहाँ 5 जना बराबर एकजनालाई बढुवा गर्नु मिल्ने सवालमा उहाँले 6-6 जनालाई गर्नु मिल्ने गर्ने, क्याम्पसको खेल मैदान तपाईँको त्रिवीको नियमअनुसार आफ्नो सम्पत्ति अरूलाई लिजमा दिन नपाउने उहाँले एन्फा नुवाकोटलाई 20 वर्षलाई लिजमा दिने एकल उसमा निर्णयमा होइन सर।
हजुर।
त्यो रह्यो पुरानो उहाँको वैधानिक कार्यकालमा उहाँले गर्नुभएको ऊ, जसको विरुद्धमा 2074 साल चैत्र 12 गते संस्थापक अध्यक्ष हाल उहाँ 90 वर्ष हुनुहुन्छ, उहाँले आमरण अनसन पनि बस्नुभयो। त्यस सवालमा
म तपाईँसँग कुराकानी गर्दै गर्दा म साथीहरूलाई आग्रह गर्छु, श्रीराम श्रेष्ठ जो क्याम्पस अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि हामी फोन गर्न आग्रह गर्छु र मैले पाएको जानकारी अनुसार उहाँले फोन उठाउनु भएको छैन भन्ने पनि मैले यहाँ जानकारी पाएको छु, तर पनि हामी प्रयास गरिरहेका छौँ उहाँसँग कुराकानी गर्ने।
सर
अब यो पर्सि 19 गते क्याम्पस सभा भनिएको छ, यो रोकिनुपर्छ भन्ने कुरा चाहिँ क्याम्पस सभा भएर उहाँ नआउने, उहाँ नै अध्यक्ष भएर आउने अवस्था रहेन भने त राम्रै होला कि उहाँ अध्यक्ष आउने नै कन्फर्म भएको कारणले तपाईँले रोक्नुपर्छ भनेको हो कि हो यो?
होइन सर, श्रीराम श्रेष्ठ एकचोटि होइन, उहाँले 10 चोटि पनि क्याम्पसको अध्यक्ष यदि उहाँहरूको चाहिँ आम शिक्षाप्रेमीको माग र समयको माग छ भने उहाँले 10 चोटि नै खान सक्नुहुन्छ, पाउनुहुन्छ होइन सर। तर मुख्य कुरा के भन्ने, नियम सङ्गत कानुन सम्मत आउनु पर्यो भन्ने हाम्रो माग हो। उहाँ अब
अब उहाँले राजनीतिकरण गर्नुभयो भन्नुको कारण चाहिँ के हो तपाईँले पछाडि?
एक नम्बर चाहिँ त्रिवीले 2077 साल चैत्र 27 गते रामशरण प्याकुरेल भन्ने एकजना सर हुन्थ्यो, उहाँलाई अध्यक्षको जिम्मेवारी भनेको क्याम्पसको वैधानिक विधान जुन त्रिवीले 2074 साल चैत्र 12 गते एउटा प्रकाशन गर्नुभएको थियो, वैधानिक विधान बनाउनु 6 महिना भनेको थियो, त्यो बनेको थिएन। सोको सिलसिलामा चाहिँ 2077 साल चैत्र 27 गते त्रिवीले रामचन्द्र प्याकुरेललाई विधान बनाउनु, क्याम्पस सभा बोलाउनु र सञ्चालक समिति बनाउनु भनेर पठाउनु भएको होइन सर।
हजुर हजुर।
उहाँलाई नै बाइपास गरेर त्रिवीले नै पहिला रिजेक्ट गरिसकेको विधानलाई चाहिँ पास गर्ने र जसलाई विधान बनाएर पठाऊ भनेको रामचन्द्र प्याकुरेलको विधानलाई चाहिँ डस्टबिनमा फाल्ने काम पनि त्रिवीको तत्कालीन समयका भिसी धर्मकान्त बास्कोटावाला भयो सर, एक नम्बर। दोस्रो नम्बर श्रीराम त्यो जुन दुई अवैधानिक जुन तवरले जुन रिजेक्ट गरिसकेको विधानलाई तोक लाएर आइसकेको अवस्थामा पनि रामचन्द्र प्याकुरेललाई काम गर्नु भनेर चाहिँ त्रिवीले उहाँलाई अधिकार दिइरहेको अवस्था थियो, उहाँलाई त्रिवीले बर्खास्त गरेको पनि थिएन। तर रामचन्द्र प्याकुरेललाई धाक धम्की दिएर बल जफतै तपाईँ राजनीतिक शक्तिको आडमा तत्कालीन समयमा श्रीराम सरले क्याम्पसलाई कब्जामा लिएर चाहिँ क्याम्पसमा अवैधानिक तवरले आफूले आफूलाई स्वघोषित तत्कालीन समयको वैधानिक क्याम्पस प्रमुखलाई सुद्धै अपदस्थ गरी होइन सर, उहाँले चाहिँ क्याम्पसलाई आफ्नो कब्जामा लिएको हामीसँग यथेष्ट प्रमाणहरू छ सर।
हजुर। नारायणजी, यो विषय अदालतमा नै प्रवेश गरेको विषय थियो होइन?
अदालतमा प्रवेश पनि गरेको थियो। अदालतमा 2078 साल फागुन 2 गते तत्कालीन समयको त्रिवीबाट नियुक्ति पाएका रामशरण प्याकुरेलले मुद्दा दर्ता गर्नुभएको छ।
हो।
त्यो मुद्दा उहाँको मुद्दामा सँगसँगै फेरि 2078 साल हजुरको चैत्र 22 गते संस्थापक अध्यक्ष बसन्तलाल श्रेष्ठले पनि मुद्दा उहाँले पनि जोड्नुभयो, अवैधानिक सञ्चालक समिति गैर कानुनी रूपमा यसो गर्यो भनेर। त्यसपछि गएर उच्च अदालतले 2079 साल हजुरको फागुनको 17 गते रिट जारी भयो, जसमा चाहिँ तत्कालीन समयको त्रिवीले नियुक्ति दिएका केही समयको लागि दिएका रामचन्द्र प्याकुरेल र तत्कालीन समयका भोलाप्रसाद पाण्डेको रिट चाहिँ खारिज गरे उच्चले।
हजुर
तर संस्थापक अध्यक्ष बसन्तलाल श्रेष्ठको नाममा चाहिँ आंशिक रिट जारी भयो।
हजुर।
तर आंशिक रिट जारी भएपछि जो आंशिक रिट जसको नाममा जारी भएको उहाँको चाहिँ माग अनुरूपको चाहिँ त्यहाँ पूर्ण पास हुनुपर्ने ठाउँमा उहाँको केही आंशिक कुरामा चाहिँ लेख्यो तपाईँको बुँदा नम्बर 22मा हजुर, बसन्तलाल श्रेष्ठले उठाएका गैर कानुनी सञ्चालक समिति र गैर कानुनी व्यक्तिहरूबाट भएको काम सबै बदर हुनुपर्छ भनेर उहाँले उठाउनु भएको कुरा एकदम मनासिब छ, यसमा हाम्रो मन्जुरी छ भन्छन् उच्च अदालत हजुरको।
हजुर
तर अन्य कुराहरू जति पनि गैर कानुनी कुराहरू छ क्याम्पसमा भएको तपाईँको एकदम शैक्षिक मतलब आपराधिक कार्य क्रियाकलाप भएको भन्न चाहन्छु, सो कुरा पनि ठिकै छ भनेर अदालतले आफ्नो दोहोरो त्यहाँ चाहिँ भूमिका खेलेको देखिन्छ।
हजुर।
त्यो पनि किन खेल्यो भन्ने कुराहरूमा नि त्यसमा कुराहरू छन् सर, त्यसमा नि मिलोमतो भएको छ भन्ने हामीलाई त्यसमा शङ्का छ सर।
हजुर
त्यसको चाहिँ मैले कारण किन भन्छु भने तत्कालीन समयको मैले कुरा पनि गरेको थिएँ, दिनेश पौडेल भन्ने उच्च अदालतका शाखा गुनासोको शाखा अधिकृत, उहाँको साली यहाँ क्याम्पसमा पढाउनुहुन्थ्यो र उहाँ साली र होइन जुन दिनेश पौडेल भन्नेको साली चाहिँ यहाँ हजुर हजुर रूपशिखा मुनाकरी भन्नुहुन्थ्यो, उहाँसँग नि मैले उसो विषयमा गर्नु गर्दाखेरि उहाँहरूले मेरो विषयमा धेरै अब त्यो विषयमा धेरै कुराहरू अगाडि भएको छ सर होइन।
हजुर। उहाँको श्रीमती, ए हजुर साली।
अब मैले यो प्रत्यक्ष भन्न मिल्छ मिल्दैन।
ठिक छ ठिक छ। यो तपाईँले यो खुलासा गरेको विषयलाई हामी आगामी कार्यक्रममा मिलेसम्म सम्भव भएसम्म हामी रिपोर्ट पनि प्रसारण गर्छौँ।
अनि सर मैले 2 सेकेन्ड अलिकति लिन चाहेँ सर।
हजुर हजुर।
अनि तत्कालीन समयका चाहिँ मान्य न्यायाधीश द्वय गोकर्ण डाङ्गी र सुदर्शन दास पाण्डे भन्ने मान्य न्यायाधीश मान्यहरू हुनुहुन्थ्यो, उहाँलाई मैले के भनेको थिएँ नि, मान्यज्यू यो मेरो कुनै व्यक्तिगत नभए समग्र नुवाकोट रसुवा धादिङलाई लक्षित गरेर स्थापित यो गरिब निमुखा पढ्ने संस्थाको न्यायको लागि चाहिँ म यहाँ निमित्त भएर आउँछु, कुनै राजनीतिक दबाब र प्रभावमा न्याय नगर्नु होला भन्दाखेरि उहाँले होइन भाइ म त्यस्तो प्रकारले गर्दिनँ चाहिँ भन्नुभयो। तर पूर्ण पाठमा चाहिँ सरासर 100% अन्याय पूर्ण रूपमा चाहिँ त्यो गरेको छ र तर त्यसका बावजुद पनि 22औं नम्बरको चाहिँ बुँदामा चाहिँ फेरि उहाँले ती सबै कुरालाई काटिने गरेर फेरि लेख्नु भएको छ। तर यहाँ जबरजस्ती संस्थामाथि कब्जा जमाएको छ सर। धन्यवाद।
ठिक छ, हामीले यस विषयमा श्रीराम श्रेष्ठ जो नुवाकोट आदर्श भूमि क्याम्पसका अध्यक्ष हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँले फोन उठाउनु भएन र लामो समयदेखि अहिले फेरि उहाँको फोन व्यस्त रहेको आवाज मैले यहाँ सुनिरहेको छु। त्यसै गरी हामीले त्रिभुवन युनिभर्सिटीका भिसीसँग पनि कुराकानी गर्न खोजेका थियौँ तर उहाँसँग पनि उहाँले फोन उठाउनु भएन मैले पाएको जानकारी अनुसार। अब नारायणजी, श्रीरामजी विशेष गरी उहाँ शिक्षा क्षेत्रमै मात्रै आबद्ध व्यक्ति हो कि अरू केही हो उहाँ?
हजुर सर, उहाँको अब पुरानो पृष्ठभूमि मैले अब भन्न मिल्छ मिल्दैन सर, उजागर गर्न मिल्छ मिल्दैन मलाई।
होइन, उहाँ के पदाधिकारी अरू कुनै पार्टीमा कहीँ आबद्ध हुनुहुन्छ? मैले त्यो सोधेको।
उहाँ हाल नुवाकोट जिल्लाको नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा आबद्ध हुनुहुन्छ, उहाँ जिल्ला सचिव हुनुहुन्छ।
ए, जिल्ला सचिव पनि हुनुहुन्छ।
त्यो हुनुहुन्छ उहाँ सर।
हुन्छ, अब उहाँसँग हामीले कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएन। हामी यो विषयलाई फेरि आगामी कार्यक्रममा फलोअप गर्छौँ है त।
हस् सर, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस् हस्, धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नारायणलाल श्रेष्ठ, क्याम्पस सभा सदस्य हुनुहुन्थ्यो उहाँ नुवाकोट बहुमुखी क्याम्पसको। र यस सम्बन्धमा हामीले कुराकानी गर्न खोजेका थियौँ अध्यक्ष श्रीराम श्रेष्ठ, जो नुवाकोट आदर्श बहुमुखी क्याम्पसका हुनुहुन्छ, उहाँसँग सम्पर्क हुन सकेन, उहाँले फोन उठाउनु भएन। त्यसै गरी हामीले भिसीसँग नि सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँसँग पनि सम्पर्क हुन सकेन। तर यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि उठान गर्नेछौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा यातायात व्यवस्था कार्यालय स्थापना भएको करिब 5 वर्ष बित्यो। विशेष गरी माथिल्लो सगरमाथाका 3 जिल्ला ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुका लागि स्थापना भएको यो कार्यालयको हालसम्म 28,000 भन्दा बढीलाई सेवा दिइसकेको छ। कोशी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत स्थापना भएको यो कार्यालय पछिल्लो समय एकाएक अन्तै सार्न लागि भन्दै स्थानीय आन्दोलित बनेका छन्। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजदयालको यो रिपोर्ट हेरौँ।
कोशी प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले 2077 सालमा ओखलढुङ्गाको रुम्जाटारमा यातायात व्यवस्था कार्यालय स्थापना गरेको थियो। त्यसयता यस कार्यालयबाट ब्लुबुक नवीकरण, सवारी दर्ता, नामसारी, रुट इजाजत पत्र र झण्डै 2 वर्ष अघिबाट सवारी चालक अनुमति पत्र वितरणको काम समेत हुँदै आएको छ। तर रुम्जाटारमा स्थापना भएको यातायात व्यवस्था कार्यालय हाल आएर अन्तै सार्न लागि भन्दै स्थानीय आन्दोलित बनेका छन्। प्रदेश सरकारले जिल्लाकै मानेभन्ज्याङ गाउँपालिका 7 हर्कपुरमा कार्यालय सार्न लागेको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। करिब 5 वर्षदेखि सेवा प्रवाह गरिरहेको कार्यालयलाई रहस्यमय तरिकाले स्वार्थ समूहलाई फाइदा पुग्ने गरी सार्न खोजिएको स्थानीयको आरोप छ।
र जनतालाई विशेष गरी एउटा सरकारले गरेको निर्णय अर्को सरकारले चाहिँ यसरी चाहिँ मतलब चाहिँ निर्णय चाहिँ परिवर्तन गर्दै लाने हो भने, शक्तिको आडमा विभिन्न बहानामा चाहिँ फेरि जनतालाई सुविधाबाट विमुख बनाउने हो भने त्यसको विरुद्ध चाहिँ हामी आन्दोलन गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ भनेर यतिखेर चाहिँ हामी यातायात व्यवस्था कार्यालयको पक्षमा एउटा आन्दोलित भइरहेका छौँ, नागरिक सचेतना चाहिँ जगाइरहेका छौँ।
हामीले र्यालीसहित नारा जुलुसै गरेर यहाँसम्म आइपुग्यौँ र प्रदेश सरकारलाई दबाब दिने किसिमको एक किसिमको हामीले ज्ञापन पत्र विज्ञप्ति चाहिँ निकाली जारी गरेर ज्ञापन पत्र चाहिँ प्रशासनमा र हाम्रो दुई यो दलीय ठुला दल भनिएको ओखलढुङ्गाका नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई पनि हामीले ज्ञापन पत्र बुझाउँदै तपाईँको दुवै पार्टीको चाहिँ पार्टी कार्यालय बन्द गरेका छौँ।
गत पुस 12 गते मन्त्री स्तरीय निर्णय भन्दै मन्त्रालयले रुम्जाटार कार्यालयलाई अस्थायी रुट इजाजत पत्रका लागि त्यस कार्यालयको कार्यक्षेत्रभित्र पर्ने जिल्लाकै हर्कपुरमा आवश्यक व्यवस्थापन गर्न भन्दै पत्र पठाएको थियो। पुनः पुस 21मै अर्को पत्र लेखेर हर्कपुरबाट इजाजत पत्र र ब्लुबुक नवीकरण सम्बन्धी कार्य सुरु गर्न र सवारी दर्ता, नामसारीका कार्यहरू क्रमशः गर्दै जाने गरी व्यवस्था मिलाउन भनिएको छ। सेवा दिइरहेको यातायात कार्यालय हटाएर अपायक क्षेत्रमा सेवा केन्द्रका रूपमा राख्ने र बिस्तारै कार्यालय नै हटाउने समेतको तयारी भएपछि स्थानीय आन्दोलनमा उत्रिएका हुन्।
अब विगत वर्ष 77 सालदेखि प्रदेश सरकारले मन्त्रीपरिषदको निर्णयले सिद्धिचरण नगरपालिका वार्ड नम्बर 4 रुम्जाटारमै यो कार्यालय बस्नु उपयुक्त हो भनेर एउटा निर्णय गरेर आइसकेपछि यतिखेरसम्म रुम्जाटारबाट नै सेवा सुविधा जनताहरूलाई प्रभाव परि के अरे भइराखेको थियो भने अहिले तत्कालै फेरि यो यहाँबाट उता जानु भन्ने कुरो चाहिँ यसमा केही न केही तुष्ट होला भन्ने मैले त्यो बुझेको छु।
जिल्ला सदरमुकामबाट झण्डै 11 किलोमिटरको दूरीमा रहेको यातायात कार्यालय आफ्नै भवन नहुँदा हाल भाडाको घरबाट सञ्चालन भइरहेको छ। भवन निर्माणका लागि स्थानीयले निशुल्क रूपमा झण्डै 3 रोपनी भन्दा बढी जग्गा पनि उपलब्ध गराइसकेका छन्। तर जग्गा उपलब्ध गराए पनि प्रदेश सरकारले पास गर्न सहमति नदिइरहेको र कार्यालय नै अन्तै सार्ने खोजिएकोले रुम्जाटारमा स्थायी रूपमा कार्यालय यथावत नरहेसम्म आन्दोलन जारी राख्ने स्थानीयले चेतावनी दिएका छन्।
यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म अहिले बालाजुबाट सीता गन्धर्व।
सीता के भन्नुभयो? सीता गन्धर्व।
गन्धर्व। हजुर।
तपाईँको जिल्ला कहाँ मलाई भन्नुहोस् त, अलिकति मैले आवाज अघि बुझिनँ।
मेरो घर चाहिँ गुल्मी हो सर, अहिले बस्ने चाहिँ बालाजुमा हो।
गुल्मी। ए बारा जिल्लामा हुनुहुन्छ?
बालाजु सर।
ए बालाजुमा, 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 बालाजुमा।
हजुर।
ठिक छ। तपाईँको समस्या के होला सीताजी?
मेरो समस्या चाहिँ एकजना दाइले चाहिँ पैसा लिएर जानुभयो, मैले सानो जग्गा लिने भनेर भनेको थियो, अनि उहाँले चाहिँ पैसा सापटी गरेर लैजानु भयो, अनि चेक दिनुभएको थियो, चेकमा पनि पैसा रहेनछ, अनि उहाँले भनेको समयमा पनि पैसा दिनु भएन सर।
हजुर।
अनि उहाँले चाहिँ के भन्नुभयो भने तिमीलाई चाहिएको खण्डमा म पनि दिन्छु भनेर भन्नुभयो। चेक बाउन्स पनि गऱ्यौँ सर हामीले यो मारनगञ्ज चक्रपथमा, अनि पक्राउ पूर्जी पनि आयो सर। अहिलेसम्म पनि उहाँलाई पक्राउ भएको छैन। अनि उहाँ सर, उहाँ जुन पैसा लैजाने मान्छे चाहिँ हामीदेखि टाढा टाढा भइराख्नुहुन्छ सर।
अनि उहाँलाई पक्राउ पूर्जी जारी भइसकेको हो?
हजुर, पक्राउ पूर्जी आइसकेछ सर।
ए उहाँको नाम चाहिँ के हो?
सुरेश भाइ महर्जन।
सुरेश भाइ महर्जन। उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
हजुर सर। उहाँको घर चाहिँ हेटौडामा, अहिले उहाँ चाहिँ किर्तिपुरमा बस्छु भन्दै हुनुहुन्थ्यो।
ए हेटौँडा हो घर, अहिले किर्तिपुरमा बस्नुहुन्छ।
हजुर सर। अनि हामीलाई चाहिँ के भन्नुभयो भने 5 लाख रुपियाँ लगेर र बैना गर्न पनि पठाउनु भयो। उहाँले हामीसँग पैसा छैन, हामीसँग थोरै पैसा छ भन्दा नि म ऋण।
यसो गरौँ, यति बेला हामीसँग सुरेश भाइ महर्जन हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सुरेशजी,
हजुर
हजुर
सुरेशजी,
हजुर हजुर
हजुर सुरेशजी,
हजुर
सीता गन्धर्व हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ।
भन्नु न।
हजुर, के भएको तपाईँको? उहाँले पैसा उहाँसँग तपाईँले पैसा लिनुभएको रहेछ, दिनु भएन भनेर उहाँले हामीलाई फोन गर्नुभएको छ, के हो सर विषय?
ए होइन, हो त्यो
हजुर,
मैले राखिदिएको थिएँ पैसा होइन, अलिअलि गरेर पैसा काम नभएर कि
के भन्नुभयो यहाँले?
यो पैसा मैले अस्ति राखिदिएको छु अलिकति, अब एक हप्तामा फेरि राख्दैछु।
यहाँलाई पक्राउ पूर्जी पनि जारी भइसकेको रहेछ।
हो, मैले त्यो उता थानामा गएर मैले कुरा राखेको थिएँ होइन सर,
हजुर,
पैसा जम्मा भएर अब अर्को हप्ता पनि म राखिदिन्छु भएको खातामा पैसा।
ल सीताजी पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, सुन्नुहोस् है उहाँको कुरा। सीताजी,
हजुर सर।
हजुर सुरेशजी हुनुहुन्छ, कुरा गर्नुहोस् त।
हजुर, उहाँले एक हप्तामा हुन्छ भनेको त सर एक वर्ष भइसक्यो सर, उहाँले अहिलेसम्म पनि पैसा पुरा गरिदिनु भएन। अस्ति 10,000 पैसा हालिदिनु भएको रहेछ, अनि 10,000 पैसाले सर मैले के गर्ने सर? हेर्नु न, यता पनि मलाई यता न उता गराउनु भएको छ।
कति पैसा हो तपाईँले पाउनुपर्ने पैसा कति हो सीताजी?
पाउनु पर्ने 2,60,000 हो सर। उहाँले चाहिँ जम्मा 10,000 मात्रै पैसा हालिदिनु भएको छ। अनि तिमी के गर्न सक्छौ गर भन्नुहुन्छ, अनि घरिघरि के भन्नुहुन्छ, अनि यत्रो पक्राउ पूर्जी आएर पनि उहाँ डराउँदै डराउनुहुन्न सर। अनि पक्राउ पूर्जी आएर पनि उहाँ पक्रिनु भएको छैन सर, अनि उहाँ भागिराख्नु भएको त्यही भएर सर।
होइन होइन, मैले त्यसो भनेको छैन सर। होइन होइन, मैले त्यसो भनेको छैन सर, मैले त्यसो भनेको छैन। अर्को हप्ता म हालिदिन्छु भनेको छु। भाइ मैले पढ्नु कुरा भइरहेको थिएँ।
अर्को हप्ता तपाईँले हालिदिनुहुन्छ है। अब यो चाहिँ उहाँलाई भनेको त वर्ष दिन भयो।
हजुर सर। होइन होइन, अब हुँदैन सर, यो त काम मेरो यो जग्गाको काम हो होइन सर।
अर्को हप्ता तपाईँलाई हामी फोन गर्छौँ है।
हेलो।
अब तपाईँलाई प्रहरीले पक्राउ पूर्जी पनि जारी गरिसकेकै रहेछ।
हजुर हजुर
अब हामी यो विषयमा प्रहरीसँग पनि थप बुझ्नु पर्यो, आवश्यक पऱ्यो भने हामी बुझ्छौँ। तपाईँको फोटोहरू हामी लिएर टेलिभिजनमा फेरि त्यो देखाउँदा राख्दा अलिक नमजा पनि हुन्छ, त्यही भएर आज हामीले फोटो पनि राखेनौँ तपाईँको है। ल उहाँलाई अर्को हप्ता तपाईँले भन्नुभएको छ, एक हप्ता भन्नुभएको छ, आजको दिनको एक हप्तामा तपाईँलाई हामीले यसरी नै फोन गर्छौँ।
हजुर। होइन, कति यसो छ सर, कति हुन्छ मैले राखिदिन्छु, मेरो यो जग्गाको काम हो होइन सर।
ठिक छ, तपाईँको समस्या हो भने त तपाईँले समस्या राख्दै उहाँसँग कुराकानी गर्नु पऱ्यो नि त, कन्ट्याक्टमा त रहनु पऱ्यो नि त। तपाईँ भागेर गएर भागेर त समस्या समाधान हुँदैन नि त सुरेशजी।
होइन सर, मैले त फोन उठाइरहेको छु सर। होइन होइन, त्यस्तो होइन सर, फोन मैले उठाइरहेको छु सर जहिले पनि।
ल हुन्छ, तपाईँसँग हामी एक हप्तापछि यसरी नै कन्ट्याक्टमा रहन्छौँ फेरि है त सीताजी।
हो हो, हुन्छ हुन्छ, हस् हस्।
हजुर सर, हेर्नु न सर, यस्तो भयो कि सर उहाँले 2,60,000 रुपियाँ दिनुपर्छ अहिले मलाई।
ठिक छ, ठिक छ सीताजी। अब सुन्नुहोस् न, अब हामीले तपाईँले प्रहरीको तर्फबाट पक्राउ, हजुर
हजुर, अनि यहाँ सुन्नु न सर, मेरो फेरि 5 लाख रुपियाँ उता लगेर र उहाँले बैना गराइदिनु भयो। मेरो उता पनि हेर्नुहोस्, उहाँ पनि ऋण निकालिदिन्छु भनेर र मेरो पैसा उता पनि फसाइदिनु भयो। उहाँ जो साथी बस्नु भएको छ सर, यताबाट फेरि मेरो घर जग्गा राखेर लिएर आएको सर, मैले ब्याजहरू हालिराखेको छु, उहाँले बिना ब्याजमा पैसा चलाइराख्नु भएको छ सर।
अनि उहाँले त एक हप्ता एक हप्ता भनेर त मलाई त हेर्नुहोस् अहिले एक वर्ष भयो सर।
सीताजी, अब सुन्नुहोस् न सीताजी, हामीले यो सबै कुरा बुझ्यौँ, यो सबै कुरा सुन्यौँ होइन, हामीले बुझिसकेका छौँ।
हजुर
तपाईँले धेरै नै यो पैसामा दुःख पाउनुभयो भन्ने कुरा हामीले बुझिसकेका छौँ।
हजुर सर।
तर अब हामीले पनि गर्ने त अरू केही चिज हुँदैन, उहाँसँग यसरी नै कुराकानी गर्ने हो, तपाईँलाई कुराकानी गराउने नै हो, त्यो गरायौँ हामी।
हजुर सर।
यो हप्ता हेरौँ, उहाँले एक हप्ता भन्नुभएको छ हामीलाई कम्तीमा अहिले होइन स्टुडियोमा यो लाइभ कार्यक्रममा हामी अर्कोचोटि फेरि हेरौँ नि त के गर्नु हुँदो रहेछ, त्यसपछि कुरा गरौँला है त।
हजुर सर। हजुर हस् सर, हस् धन्यवाद सर।
हस् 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 सीताजी। हामीसँग हुनुहुन्थ्यो सीता गन्धर्व हुनुहुन्थ्यो र हामीसँग अन्तिम प्रसङ्ग रहेको छ दोलखाको, यो विषय यहाँहरूसँग राख्छौँ। प्रसङ्ग दोलखाको भए पनि अहिले समग्र गाउँघरको समस्या नै हो यो। 2072 सालको विनाशकारी भूकम्पपछि दोलखामा घर पुनर्निर्माण त भए, तर अहिले ती घरहरू प्राय सुनसान छन्। गाउँका बासिन्दा सहरतिर र विदेश पलायन हुँदा ग्रामीण भेगका धेरै घरहरू अहिले खण्डहर जस्तै भएका छन्। कतिपय घरहरूमा ज्येष्ठ नागरिक मात्रै बस्ने गरेका छन्। पलायनको लहरले गाउँ रित्तिँदै जाने समस्या मात्रै नभई आपराधिक घटनाहरू बढाउने जोखिम समेत बढेको छ। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको यो रिपोर्ट हेरौँ।
2072 सालको विनाशकारी भूकम्पपछि दोलखाका ग्रामीण भेगमा 73,523 लाभग्राहीले घर निर्माण गरे। तर यसरी निर्माण गरिएका यी घरहरूमध्ये आधाभन्दा बढीमा ताला लगाइएको छ। गाउँका युवाहरू रोजगार र अवसरको खोजीमा सहरतिर मात्र होइन, विदेश पलायन हुनाले प्रायजसो घरहरूमा वृद्ध वृद्ध मात्र बस्न बाध्य छन्। छोराछोरी सबै सहर र विदेश गइसके। हामीले मेहनत गरेर घर बनाएर बस्न त खोज्यौँ, तर अहिले एक्लोपनले सताएको गुनासो गर्छन् बैतेश्वर 8 निवासी कमल श्रेष्ठ।
सबैको घरमा बुढाबुढी मात्रै छ। अनिखेर बुढी सक्दैन, बुढा नि सक्दैन, नसकेपछि काम गर्नु सकिएन, बाँझै बस्नुपर्छ।
गाउँमा खेतीपाती पनि घट्दै गएको छ। पहिले गाउँमा ऐँचो पैँचो र अर्मपर्मले काम हुन्थ्यो। अहिले अधिकांश जमिन बाँझो, बिरामी हुँदा एक गिलास पानी तताएर दिने समेत कोही हुँदैनन्। गाउँ मात्र होइन, जमाना नै फेरियो। सबैजना सहर पसेर गाउँ रित्तो नै भएको छ।
गाउँ बस्ती खाली भइहाल्यो। अब सबै अहिले युवक युवतीहरू परदेश लाग्ने भइहाले। बुढाबुढी छौँ घरमा। एउटा भैँसी पालेको छ, एउटा गोरु पालेको छ, दुई चारवटा बाख्रा छ, एक दुईवटा कुखुरा छ। त्यही हेर्ने बस्ने, अब खेती गर्न सकिँदैन।
दर्शकवृन्द, अब भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर पनि छौँ र यति बेला हामीसँग दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट शर्मिला राई।
शर्मिला राई।
हजुर,
शर्मिलाजी, यहाँको समस्या के होला?
मेरो लेनदेनको हो सर, थुप्रै वर्ष भइसक्यो।
तपाईँ धनकुटा कुन ठाउँ हो तपाईँको?
म धनकुटा आँखी सल्लाह थलथले 6।
ए, अनि तपाईँको समस्या कोसँग हो?
मेरो यज्ञबहादुर श्रेष्ठसँग।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
दोलखा थियो, अहिले काठमाडौँतिरै कतातिर बस्नुहुन्छ अहिले।
तपाईँसँग यसभन्दा अगाडि पनि हाम्रो कुराकानी भएको थियो है?
हजुर
हो। ए, अनि हामीले उहाँलाई फोन लाउँदा अस्ति फोन लागेको थिएन,
हजुर
अनि उहाँ कहाँ हुनुहुन्छ सम्पर्कमा भन्ने पनि थाहा छैन, उहाँ गृह जिल्लामा पनि हुनुहुन्न होइन त तपाईँले अस्ति भनेअनुसार?
हजुर
हो। ल ठिक छ, आज पनि हामीले फोन गरिरहेछौँ तर उहाँको फोन लागेको छैन मैले पाएको जानकारी अनुसार। फेरि समस्या उही नै रह्यो।
हजुर
अब यज्ञबहादुर राईजीको फोटो राखेर चाहिँ उहाँ कहाँ हुनुहुन्छ भनेर सोध्नुपर्ने भयो अब हामीले, किनभने
हजुर, यज्ञबहादुर श्रेष्ठ चाहिँ हो सर, राई होइन, श्रेष्ठ चाहिँ।
हो ए सुनवार
श्रेष्ठ।
श्रेष्ठ, माफ गर्नुहोला, यज्ञराज श्रेष्ठ। र अदालतबाट पनि तपाईँले अदालतबाट पनि यो ठहर भइसकेको विषय होइन त?
हजुर,
कार्यान्वयन हुन सकेन। हुन्छ, यसो गरौँ शर्मिलाजी, हामी अर्को पटक फेरि प्रयास गर्छौँ है त, आज उहाँको फोन लागेन।
हुन्छ सर, हुन्छ सर, हस् हुन्छ।
हुन्छ हुन्छ हुन्छ। हामीसँग हुनुहुन्थ्यो शर्मिला राईजी, धनकुटाबाट हुनुहुन्थ्यो।
र उहाँको लेनदेनको विषय थियो। यसभन्दा अगाडि पनि उहाँले फोन गर्नुभएको थियो हामीलाई कार्यक्रममा। र तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा तपाईँहरूले नम्बर देखिरहनु भएको छ, छैन भने म एकपटक यहाँहरूलाई भन्छु। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासा टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्, नमस्ते।